के छ त भन्दाखेरि पेन्डुलम क्लक
हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ एसएचएमको पिरियडिक मोसनको ओल्ड is gold cover हुने र तिमीहरूले जुन पनि क्वेसन ट्याकल गर्न सक्ने, यदि थ्योरी नै पढाएको छैन भने पनि यति क्वाड हेऱ्यो भने चाहिँ मैले थ्योरीसँग कनेक्टिङ गरेर चाहिँ क्वाड राखेको छु। यति क्वाड गऱ्यो भने तिमीहरूले ओल्ड is गोल्डको क्वेसन, पास्टको इयर क्वेसन र अब एक्जाममा सोध्न सक्ने क्वेसन चाहिँ एभ्री टाइपको सल्भ हुन्छ। सो यसको क्वेसन चाहिँ एभ्री थोक सल्भ गरेर केही कुरा बुझ्दैनौ, केही कुरामा कन्फ्युजन हुन्छ र नेक्स्ट भिडियो के टपिकमा चाहिँ त्यो कुरा कमेन्ट गर है त।
है त, एमसिक्यूमा नि सोधिने र गिभ रिजनमा नि सोध्न सक्ने। Pendulum clock is taken to the top of mountain, to the top of mountain, will it gain or lose time भन्ने क्वेसन छ। Last famous question and one of the important question for exam point of view. अनि एमसिक्यूहरूमा नि सोधिने क्वेसन है। एमसिक्यू र सर्ट क्वेसन दुइटैलाई नै फेमस क्वेसन हो। यसलाई नै एमसिक्यूमा टिक लाउने पाराले सोधिन्छ पनि र यतापट्टि पनि सोधिन्छ। सो यसको एन्सर चाहिँ के होला, let's guess है त। पेन्डुलम क्लक हेर त के रहेछ त, एउटा पेन्डुलम क्लक रहेछ, एउटा पेन्डुलम क्लक रहेछ। त्यो पेन्डुलम क्लकलाई चाहिँ के गरेको छ त भन्दाखेरि माउन्टेनमा लगिदिएको छ भनेर भनेको छ। अब माउन्टेनमा लगिदिएपछि हाम्रो के हुन्छ भाइ बहिनीहरू, हाइट बढ्छ र हामीलाई के थाहा छ, time period equal to 2 pi root under L upon G भन्ने कुरा थाहा छ। कहाँबाट थाहा छ भाइ बहिनीहरू, हेर्नु त, time period of simple pendulum formula time period equal to 2 pi root under L by G छ। सो यहाँबाट हामीलाई के थाहा छ, time period equal to 2 pi root under L by G। र मलाई च्याट गर्नु पर्यो भने you can message to त्यहाँनिर युटिसी एडमिन भन्ने आइडी छ, so you can message to that है त। त्यसमा म्यासेज गर्नुभयो भने तपाईँहरूको कुरा म पढ्छु। So time period equal to के हुन्छ भाइ बहिनीहरू, 2 pi root under L upon G हुन्छ टाइम पिरियडको फर्मुला। अनि हामीलाई एउटा फर्मुला थाहा छ, के थाहा छ त भन्दाखेरि ग्राभिटेसन यो भनेको चाहिँ G 1 minus 2 H upon R भन्ने फर्मुला थाहा छ। हामीले 10 क्लासमा पढेको फर्मुला अथवा सिम्पली यो फर्मुलामा तपाईँहरू जान्ने चाहिँ मेन डिप कन्सेप्ट हो। तर तपाईँहरूलाई के थाहा हुनुपर्छ त भन्दाखेरि जब हाइट बढ्छ के हुन्छ भाइ बहिनीहरू, जब हाइट बढ्छ एक्सलरेसन ड्यु टु ग्राभिटी के हुन्छ, घट्छ। यो अनुसार घट्छ। हेर त कसरी घट्छ, यहाँबाट थाहा पाउन सकिन्छ। जब हाइट बढ्छ, हाइट बढ्यो भने माइनसको भ्यालु घट्छ कि नै, हेर त जब हाइटको भ्यालु बढ्छ तब यो भ्यालु के छ, माइनसमा छ। सो यो जीको भ्यालु के हुन्छ, घट्छ। पहिला जति छ, पहिला मानौँ 9.8 छ है, मानौँ 9.8 छ, पछाडिको भ्यालु घटेपछि त यो भ्यालु घटेपछि त यसको भ्यालु पनि घटाउँछ। सो यो ग्राभिटी के हुन्छ भाइ बहिनीहरू, घट्छ। यहाँबाट यो इक्वेसनबाट हामीलाई के थाहा हुन्छ, T equal to 2 pi। अब मानौँ ए भाइ बहिनीहरू यस्तो त पोसिबल छैन, कस्तो पोसिबल छैन, एउटा पेन्डुलम छ, यसलाई हिमालमा लगिदियो भने यसको लेन्थ घट्ने भन्नेवाला पेन्डुलम त हुँदैन भाइ बहिनीहरू। हेर्नु त, एउटा पेन्डुलम छ, यसलाई हिमालमा लगिदिउँ भने त्यसको पेन्डुलमको लेन्थ घट्ने त हुँदैन। सो हामीलाई के थाहा हुन्छ, T equal to 2 pi, sorry 1 by 2 pi है, 1 upon 2 pi T equal to, sorry CT equal to 2 pi root under L by G नै हो है त। T equal to 2 pi root under L by G हो। अनि हामीलाई के थाहा हुन्छ, T equal to 2 pi पनि कन्सट्यान्ट भयो, रुट अन्डर एल पनि कन्सट्यान्ट भयो, बाँकी के मात्र रह्यो, बाँकी के मात्र रह्यो भाइ बहिनीहरू, यहाँबाट T is inversely proportional to 1 upon root G बाँकी रह्यो। किन यो मात्र बाँकी रह्यो, 2 पाई भनेको त कन्सट्यान्ट टर्म भयो, लेन्थ पनि कन्सट्यान्ट भयो, किन भन्दाखेरि हिमालमा लग्दैमा त्यसको लेन्थ चेन्ज हुने कुरा त आएन। So T time period is inversely proportional to के हुन्छ, ग्राभिटी हुन्छ। अनि हामीलाई के थाहा छ, जब हाइट बढ्छ, जब हाइट बढ्छ मतलब हिमालमा लग्छौँ त्यो बेला के हुन्छ, ग्राभिटी घट्छ। अनि हामीलाई के थाहा छ, time period is inversely proportional to gravity थाहा छ। जब ग्राभिटी घट्छ तब के हुन्छ, हाम्रो टाइम पिरियड बढ्छ। के हुन्छ, टाइम पिरियड के हुन्छ, बढ्छ। यसको मतलब यहाँनिर अब धेरैजना कन्फ्युजन हुन्छ र एक्जाममा एमसिक्यूमा कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि तिमी जुन कुनै इन्ट्रान्समा जाऊ, मेडिकल इन्ट्रान्समा जाऊ, इन्जिनियरिङ इन्ट्रान्समा जाऊ, तिमीहरू आइटीको इन्ट्रान्सहरूमा जाऊ, सिएसआइटीहरूको इन्ट्रान्समा जाऊ, अथवा तिमीहरू जुनसुकैमा जाऊ, तिमीहरूलाई कस्तो खाले एमसिक्यू सोधिन्छ त भन्दाखेरि जहाँनिर चाहिँ धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ त्यस्तो टाइपको क्वेसनहरू इन्ट्रान्स एक्जाममा सोधिन्छ। किन भन्दाखेरि तिमीहरूलाई फिल्टर आउट गर्नु छ। सो कस्तो क्वेसन सोधिन्छ, कन्फ्युज हुने। हेर त, टाइम पिरियड इन्क्रिज हुनुको मतलब मानौँ तिमी एकजना मान्छे काठमाडौँमा छ, हेर त एकजना मान्छे काठमाडौँमा छ, एउटा मान्छे बाइक लिएर, हेर त बाइक लिएर गए, कहाँ गए त भन्दाखेरि यो मान्छे गोर्खामा गए, गोर्खामा जानुभयो है त।
एउटा मान्छे हुनुभएको थियो काठमाडौँमा, बाइक फेरि केटिएम बाइक होइन है, काठमाडौँमा भएको मान्छे बाइक लिएर कहाँ जानुभयो हेर्नु त भाइ बहिनीहरू, रुक ल बुझाइदिन्छु। हेर त, एउटा केटिएमको मान्छे बाइक लिएर कहाँ जानुभयो? गोर्खा जानुभयो आज। भन्नुको मतलब पहिला 2 मिनट लाग्थ्यो भने टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो त भन्दाखेरि 4 मिनट लाग्यो। अब काठमाडौँदेखि गोर्खा 2 मिनटमा पुग्दैन। फर इक्जाम्पल काठमाडौँदेखि गोर्खा बाइकमा गएको छ, मानौँ 3 आवर्स लाग्थ्यो भने टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो? 4 आवर्समा गयो नि त, पहिला 3 घन्टामा पुग्थ्यो, टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो? 4 आवर्समा पुग्यो। तर जुन मान्छे गएको त्यसको टाइम त के भयो? लस भयो। किन भन्दाखेरि 1 घन्टा त उसले फाल्तुमा फालेको छ, 3 घन्टामा पुग्नुपर्ने बाटोमा 4 घन्टामा गएको छ। सो टाइम पिरियड चाहिँ के भयो? त्यो टाइम पिरियड चाहिँ बढ्यो, तर टाइम चाहिँ के भयो? यसले लुज गर्यो भाइ बहिनीहरू, हो कि नै भन त? टाइम लुज गरेको मतलब 1 घन्टा त घाटा गयो नि त। 3 घन्टामा पुग्नुपर्ने मान्छे 4 घन्टामा पुग्यो भनेपछि त के हुन्छ? टाइम पिरियड त धेरै लाग्यो नि त, 1 घन्टा त बढी लाग्छ, तर त्यो मान्छेको चाहिँ के भएको छ? 1 घन्टा लस पनि भएको छ नि त। सो त्यो सेन्समा टाइम लुज भयो, तर टाइम पिरियड के भयो भाइ बहिनीहरू? इन्क्रिज भयो। गट it भाइ बहिनीहरू? Got it? बुझ्नुहोस् त, यो कस्तो राम्रो टर्म छ। योबाट यो रिलेटेड, यो टाइम पिरियडवाला रिलेटेड क्वेसन धेरै नै सोध्छ, घुमाइ फिराइ एउटा न एउटा सोध्छ। सो टाइम के हुन्छ हाम्रो? टाइम पिरियड चाहिँ हाम्रो टाइम चाहिँ लुज गर्छ। यति कुरा चाहिँ बुझ्नु ल। टाइम पिरियड इन्क्रिज हुन्छ बेटाबेटीहरू, सो टाइम पिरियड के हुन्छ? लुज हुन्छ। मैले इक्जाम्पल सहित बुझाइदिएँ। अब एउटा यो क्वेसन बुझ्नुभयो। अब के भयो त भन्दाखेरि एउटा क्वेसन छ, Does pendulum clock work inside artificial satellite भन्ने क्वेसन छ। आर्टिफिसियल स्याटेलाइट छ। हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा आर्टिफिसियल स्याटेलाइट छ भने त्यो चाहिँ कुन स्टेटमा हुन्छ त भन्दाखेरि आर्टिफिसियल स्याटेलाइट, हेर्नुहोस् त, एउटा आर्टिफिसियल स्याटेलाइट छ, त्यो स्याटेलाइट चाहिँ कुन स्टेटमा हुन्छ त मेरा प्यारो प्यारो भाइ बहिनीहरू भन्दाखेरि फ्री फलको स्टेटमा हुन्छ। केमा हुन्छ? फ्री फलको स्टेटमा हुन्छ। त्यो बेलामा के हुन्छ? फ्री फल भएपछि त हामीलाई के थाहा छ? ग्राभिटी जिरो हुन्छ, जसले गर्दाखेरि टाइम पिरियडको formula T is inversely proportional root under G हो भने ग्राभिटेसन जिरो हुने बित्तिकै टाइम पिरियड के हुन्छ हाम्रो भाइ बहिनीहरू? टाइम पिरियड हाम्रो इन्फाइनाइट हुन्छ। हुन्छ कि नै? हेर त, ग्राभिटी जिरो हुने बित्तिकै टाइम पिरियड के हुन्छ? इन्फाइनाइट हुन्छ। मतलब त्यो घडीले हाम्रो के गर्दैन? डज not work, त्यहाँनिर काम नै गर्दैन। टाइम पिरियड इन्फिनाइट भनेको टाइम पिरियडले डज not work, pendulum क्लकले काम नै गर्दैन। बुझ्नुभयो? दुईवटा क्वेसन बुझ्यौँ कन्सेप्टवाला, एउटा क्वेसन यो बुझ्यौँ, अर्को क्वेसन यो बुझ्यौँ भाइ बहिनीहरू। के भयो? फर्स्ट कन्डिसनमा जब हाइट बढ्यो तब ग्राभिटी घट्यो, टाइम पिरियड बढ्यो तर टाइम लुज गर्यो। अनि पेन्डुलम क्लकले आर्टिफिसियल स्याटेलाइटमा काम गर्छ कि गर्दैन, गर्छ कि गर्दैन भनेर सोधेको छ, गर्दैन। किन गर्दैन भन्दाखेरि ग्राभिटी जिरो हुन्छ त्यो बेलामा, आर्टिफिसियल स्याटेलाइट भनेको फ्री फल हुन्छ, ग्राभिटी जिरो हुन्छ। सो टाइम पिरियड हाम्रो कति हुन्छ? इन्फिनाइट हुन्छ। That means it doesn't work है त। सो हामी अब अर्को क्वेसनमा जाउँ, 3 नम्बरको क्वेसनमा। Okay, if the length of, यो एमसिक्यूमा सोध्ने टाइपको नि हो, गिभ रिजनलाई नै एमसिक्यूमा सोधिन्छ है त, कन्सेप्ट दिएर। If the length of vibrating simple pendulum, SP भनेको simple pendulum, is increase by 4 times its original length, 4 times its original length, will its time period change? भगवान, यसको टाइम पिरियड चेन्ज हुन्छ कि नै भनेर सोधेको छ। ओके, चाहिन्छ है त, टाइम पिरियड चाहिन्छ, टाइम पिरियड चाहिन्छ। क्वेसन लेख्दै गर ल, हेर्दै गरेपछि त it will be like a ship है त, हिँड्दैछ पाइला मेट्दैछ। सो क्वेसन मसँगै गर्नुभयो भने it will be the best. अझ इन्टरेक्टिभ पारामा यो हो एन्सर भनेर गर्दै जानुभयो भने that will be the best, super best है त। ओके, अब अर्को केमा जाऊँ त भन्दाखेरि भाइ बहिनीहरू हेर त, क्वेसनले के भनेको छ? एउटा सिम्पल पेन्डुलम छ, के छ? एउटा सिम्पल पेन्डुलम छ, त्यसको लेन्थ चाहिँ 4 टाइमले बढाइदिएछ। मानौँ फर्स्टमा लेन्थ भनेको एल चाहिँ हाम्रो एलै छ, इनिसियल लेन्थ एलै छ, तर सेकेन्डमा फाइनल लेन्थ कति बनाइदिएको छ? 4L बनाइदिएको छ भने टाइम पिरियड बदलिन्छ कि नै भनेर सोधेको छ। हामीलाई थाहा छ के थाहा छ त भाइ बहिनीहरू भन्दाखेरि time period is equal to 2 pi root under L upon G भन्ने थाहा छ हामीलाई। यहाँनिर यताउति गरेको छैन जसले गर्दा ग्राभिटीमा चेन्ज आओस्। So gravity will be constant in this case, किन भन्दाखेरि लेन्थलाई चेन्ज गराएको छ अनि टु पाई त हाम्रो हमेसा constant. So T is directly proportional to के हुन्छ? रुट अन्डर एल हुन्छ। यहाँबाट हामीले के भन्न पाउँछौँ? T1 upon T2 equal to root under L1 upon L2 भन्न पाउँछौँ। पाउँछौँ कि नै? पाउँछौँ। अब जाम टी वानको कन्डिसन भनेको इनिसियलको कन्डिसनमा upon T2 equal to root under पहिला लेन्थ कति थियो? एल थियो। सेकेन्डमा लेन्थ कति भयो? फोर एल भयो। एल र एल गयो मामा घर। So T1 upon T2 equal to 1 upon 4 हुन्छ र T1 upon T2 भनेको कति हुन्छ भाइ बहिनी हाम्रो? वान अपन टू हुन्छ। So time period T2 equal to 2 upon T1 हुन्छ। हेर्नुहोस् त, फाइनल टाइम पिरियड पहिलाभन्दा कति टाइम हुँदो रहेछ? टी टू भनेको फाइनल टाइम र टी वान भनेको इनिसियल टाइम। फाइनल टाइम चाहिँ इनिसियल भन्दा कति टाइमले बढी हुन्छ? दो गुणाले बढी हुन्छ। Yes, it change by two times of initial time period, of initial time period. बुझ्नुभयो भाइ बहिनीहरू? हेर्नुहोस् त, हो कि नै? बुझ्नुभयो नि त है। ओके, यो क्वेसन पनि बुझ्नुभयो? यो क्वेसन नबुझ्ने कोही हुनुहुन्छ? Any one there? Okay है, बुझ्नुभयो नि? हेर त कति सजिलो छ। पहिला एल लेन्थ थियो, बढाएर फोर एल भयो भनेपछि हामीले योबाट चाहिँ हामीले गेम चालु गर्न थाल्यौँ। ओके, चट्ट लाएर चट्ट लाएर। ओके, अब जाम अर्को क्वेसनमा। इफ हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा पेन्डुलम क्लक छ। के छ? एउटा पेन्डुलम क्लक छ। यसलाई चाहिँ कहाँ लगिदिएको छ? Is taken to the कहाँ लगिदिएको छ भाइ बहिनीहरू? मुनमा लगेको छ। तिमी मेरी चन्द्रमा जस्ती भन्ने टाइम चलिरहेको छ। त्यो बेलामा कहाँ लगिदिएछ? पेन्डुलम क्लकलाई मुनमा लगिदिएको छ। Will it gain or lose time भाइ बहिनीहरू? यसले बेलामा टाइम लुज गर्छ कि गेन गर्छ त प्यारा प्यारा भाइ बहिनीहरू? हेर्नुहोस् त, म एउटा हिन्ट दिन्छु। एउटा अर्थमा भएको पेन्डुलमलाई अर्थमा राखोस् अथवा मुनमा लगोस्, त्यसको लेन्थ चेन्ज हुनेवाला छैन। चेन्ज के हुन्छ? ग्राभिटी चेन्ज हुन्छ। ग्राभिटी बढ्छ अथवा घट्छ। सो हामीले ग्राभिटीको रिलेसन गर्नुपर्छ। यो भनेको यो इक्वेसनबाट गर्नुपर्छ। अब हामीले के कम्पेयर गर्नु पर्यो? अर्थको ग्राभिटी र मुनको ग्राभिटीमा के फरक छ? मुनको ग्राभिटी हाम्रो अर्थको भन्दाखेरि 6 टाइम छ, अपन है, डिभिजन 6 टाइम। अर्थको टाइम पिरियड मुनको भन्दा कति हुन्छ? यसलाई मल्टिप्लाई गर्यो भने 6 टाइम हुन्छ। यो हाम्रो इक्वेसन सम्झिनु पर्यो फर्स्ट अफ अल त, हो कि नै? अर्थको जति छ त्योभन्दा चाहिँ अपन 6 टाइम हुन्छ। सो हामीलाई के थाहा छ? टाइम पिरियडको formula time period is inversely proportional to root under G थाहा छ। अब यो हाम्रो केमा भयो? मुनमा भयो। र टाइम पिरियड इन के हाम्रो भाइ बहिनीहरू? यो अर्थ भयो, यो अर्थ भयो है त। अब हामीलाई के थाहा छ? टिएम अपन, यसलाई टिएम भनौँ, यसलाई अर्थ भनौँ। TM upon TE is equal to root under inversely भएपछि त हेर्नु त, मानौँ टिई अपन टी, सरी टिएम माथि राखेको छु नि त मैले। टिएम अपन टिई छ भने यसको रुट अन्डर त उल्टो हुन्छ नि त, किन भन्दाखेरि यहाँ इन्भर्सली छ। इन्भर्सली हुँदाखेरि त टिएमको इन्भर्स तलपट्टि गएको हुन्छ, टिईको इन्भर्स माथि आउँछ। सो जिई अपन जिएम हुन्छ। के हुन्छ भाइ बहिनीहरू? रुट अन्डर जिई अपन के हुन्छ? जिएम हुन्छ। यति त बुझ्नुभयो होला। टिएम अपन के भयो? टिई भयो। Root under GE upon GM भयो। जिई अपन जिएम भनेको कति हुन्छ हाम्रो? 6 जी हुन्छ। जिई भनेको कति हुन्छ? 6 जिएम हुन्छ अपन जिएम, हो कि नै? यहाँबाट हेर्नुहोस् त, जिई भनेको कति हुन्छ भाइ बहिनीहरू? जिई भनेको 6 जिएम हुन्छ। सो मैले जीको ठाउँमा के राखिदिएँ? 6 जिएम राखिदिएँ। जिएम जिएम मामा घर गयो। So TM is equal to TE root under 6 time हुन्छ, हो कि नै? हो। भनेपछि हाम्रो के हुन्छ? भनेपछि हाम्रो टाइम पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि टाइम पिरियड चाहिँ के हुन्छ मुनमा? टाइम पिरियड चाहिँ मुनमा के हुन्छ भाइ बहिनीहरू? इन्क्रिज हुन्छ। के हुन्छ? टाइम पिरियड चाहिँ हाम्रो इन्क्रिज हुन्छ। अनि यसले चाहिँ के गर्छ? टाइम चाहिँ लुज गर्छ, टाइम लुज गर्छ, गेन गर्दैन। किन भन्दाखेरि माथिल्लो कन्डिसन जस्तै माथिल्लोमा पनि टाइम पिरियड इन्क्रिज भएको थियो भनेको टाइम लुज गरे हो।
एउटा, अब यसलाई कसरी सम्झिने? एउटा फाल्टुवाला ट्रिक दिन्छु अनि सम्झिन सजिलो हुन्छ। ल, ओके, एउटा एक्स भन्ने मान्छे छ, एउटा सरी एउटा एक्स भन्ने केटा छ, एउटा वाइ भन्ने केटी छ, अथवा एउटा केटी छ, एउटा केटा छ। यिनीहरूको बिचमा के भयो? अहिले चलिरहेको प्रणय दिवस चलिरहेछ। के चलिरहेछ? प्रणय चलिरहेछ। र अर्थमा यिनीहरू भर्खर भर्खरको जोडीहरू र भर्खर भर्खर के हुन्छ, हाम्रो टाइम पुग्दैन, एकअर्कालाई दिने टाइम पुग्दैन, टाइमै पुग्दैन एकअर्कालाई। हेर्नुहोस् त भाइ बहिनीहरू, टाइमै पुग्दैन, उनीहरूलाई धेरै टाइम स्पेन्ड गर्न मन लाग्छ। सो अर्थमा उनीहरूलाई के भयो? टाइम पिरियड पुगेन। सो उनीहरू के गरे? यो मनाउनलाई कहाँ गए? मुनमा गए। मुनमा किन गए भन्दाखेरि त्यहाँनिर टाइम पिरियड धेरै छ। सो टाइम पिरियड धेरै छ, त्यही कारणले गर्दाखेरि यिनीहरू कहाँ गए भाइ बहिनीहरू? मुनमा गए। अनि त्यहाँ गएर स्पेन्ड गरे। अनि यिनीहरूलाई पछि झ्याउला हुन्छ, अनि यिनीहरू त्यसपछि अर्कै ठाउँमा जान्छ है त। टाइम पिरियड जहाँ घट्या हुन्छ, अलि टाइम पछि टाइम पिरियड घट्ने ठाउँमा धेरै टाइम बिताए जस्तो फिल हुन्छ। सो यिनीहरू मुनबाट चाहिँ जहाँनिर टाइम पिरियड घट्छ, मतलब टाइम पिरियड कहाँ हुन्छ घट्छ? हाम्रो माइनहरूमा टाइम पिरियड घट्छ। माइन भनेको खाल्टो, खाल्टोमा गएपछि हाम्रो के हुन्छ? ग्राभिटी हाम्रो बढिदिन्छ, ग्राभिटी बढ्न साथ टाइम पिरियड घटिदिन्छ। सो मुनमा जानेको कन्सेप्ट चाहिँ यसरी बुझ्नु ल, याद गरिदिनु होला है यसो रमाइलोको लागि है त। ओके, यो पनि भयो। अब ओके, यो पनि भयो। अब अर्को क्वेसन के रहेको छ त भन्दाखेरि, ओके, हामीलाई त टाइम पिरियड भनिहाल्यौँ, मुनमा लाँदाखेरि के हुन्छ। ओके, एउटा क्वेसन छ टाइम पिरियडैको छ। Time period of a loaded spring is taken to moon, is taken to moon, is taken to moon. Will the time period changes or not? Will the time period change or not? मलाई यसको एन्सर सबैले दिनुहोस् त भाइ बहिनीहरू, चेन्ज or not? Change गर्छ कि नै भाइ बहिनीहरू? भन्नुहोस् त, चेन्ज गर्छ कि नै? हेर्नुहोस्, हामीलाई के थाहा छ? टाइम पिरियड अफ ऊ भनेको के थाहा छ? T pi upon M by K भन्ने थाहा छ। हेर्नुहोस् त, मैले हिजो क्लासमा पढाएको थिएँ। ए, हामीलाई के भनेको छ? लोडेड स्प्रिङ भनेको छ, जुनसुकै लेख्यौँ, T pi equal to M upon K, root under M upon K। र मैले के भनेको छु? ग्राभिटी चेन्ज हुँदैन र मास चेन्ज हुने त कुरै भएन र यसको कन्सट्यान्ट त चेन्ज हुने कुरै भएन। सो ग्राभिटी चेन्ज हुँदैन। हेर्नुहोस् त, ग्राभिटीमा डिपेन्डै छैन। It does not depend upon gravity, it does not depend upon gravity. So time period does not change. So time period does not change भन्नुको मतलब के हो? टाइम पिरियड रिमेन्स कन्सट्यान्ट हो। रिमेन्स के हो भाइ बहिनीहरू? कन्सट्यान्ट हो। Got it? Okay, अब हामी न्युमेरिकलतर्फ लागौँ है त बिस्तारै। ओके, एउटा क्वेसन लेख्नुहोस्, एउटा के लेख्नुहोस्? क्वेसन लेख्नुहोस्, numerical. A simple pendulum, a SP 4 meter long, swings with amplitude, swings with amplitude, amplitude कति भयो बहिनीहरू? 0.2 meter. Find the velocity of pendulum at its lowest point. Okay, यो पत्ता लगाउनुहोस् त। ओके, एउटा क्वेसन ए भयो। बीमा चाहिँ के दिए त भन्दाखेरि acceleration at end of path, end of path भनेको म्याक्सिमम पोजिसन त होला त। ल, यो क्वेसनहरू गर्नु त कतिको मिलाउनुहुन्छ। एन्सर कति आयो मलाई फास्ट फास्ट भन्नु। And you can take chocolate from UTC है त। फर्स्टमा एन्सर दिनेको नेम लेखिदिन्छु, युटिसी जानु होला अनि म चाहिँ चक्लेट दे दो दे दो भन्नुहोस्।
छिटो छिटो छिटो, तिमीहरूले गर्नुपर्ने क्वेसन हो यो त, मलाई त आइ नै हाल्छ नि, तिमीहरूले प्र्याक्टिस गर्ने पो हो त क्वेसन, त्यही भएर पो दिइरहेको छु त मैले।
0.5 meter per second square एउटा एन्सर।
यसको एन्सर कुन चाहिँको एन्सर? ए को एन्सर कि बी को एन्सर?
एक्सेलरेसनको।
ओके, अनि अर्को भेलोसिटी कसरी निकाल्छौ त?
के भन्नुभयो? टु ओमेगा are गरेर अनि टु पाईबाट टी इन्टु टु पाईबाट टी इन्टु are गरेर।
ओके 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 ओके, हेर त, हामीलाई के दिएको छ? मैले हिजै सिकाएको थिएँ क्वेसन गर्दाखेरि फर्स्टमा त्यहाँ के के भ्यालु दिएको छ? लेन्थ दिएको छ, एम्प्लिट्युड दिएको छ। एम्प्लिट्युड भनेको त्यसको म्याक्सिमम भनेको आर हो है त। अनि फाइन्ड the velocity भनेर सोधेको छ। अब हामीलाई फर्स्टमा के के दिएको छ? एउटा के दिएको छ? लेन्थ दिएको छ 4 मिटर, एम्प्लिट्युड are दिएको छ, कति दिएको छ? 0.2 मिटर दिएको छ। हामीलाई सोधेको छ भेलोसिटी एट लोएस्ट पोइन्ट कति हो एउटा, र बीमा सोधेको छ एक्सेलरेसन एट इन्ड भनेर सोधेको छ। हामीलाई के थाहा छ? V equal to omega R भन्ने थाहा छ, एट इट्स लोएस्ट पोइन्ट भन्ने फर्मुला त हामीलाई थाहा छ। नपत्याए हेर, आफै गएर कहाँनिर यहाँनिर माथि माथि जाऊ जाऊ, V equal to omega R. हेर त, V equal to omega R, V equal to omega R. Mean position भनेको लोएस्ट पोइन्ट हो। यो पेन्डुलम छ भने यो लोएस्ट पोइन्ट हो, यो यसको इन्ड पोइन्ट हो, अथवा यो मिन पोजिसन हो, यो हाम्रो म्याक्सिमम पोजिसन हो। भनेपछि मिन पोजिसनमा भी इक्वल टु कति हुन्छ? ओमेगा are हुन्छ। अब गर आफैले, हेर त। ओके, कति हुन्छ? V equal to omega R हुन्छ। सो ओमेगा भनेको कति थाहा छ हामीलाई? टु पाई एफ थाहा छ, र टु पाई एफ भनेको वान अपन टी थाहा छ। सो ओमेगा भनेको कति हुन्छ? टु पाई are त थाहा छ हामीलाई, ओमेगा निकाल्नु छ। सो टाइम पिरियड भनेको कति हुन्छ त भन्दाखेरि सिम्पल पेन्डुलमको टाइम पिरियड भन्दा two pi root under L upon G हो। र टु पाई टु पाई कट्यो, equal to one upon root under L upon G आउँछ। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि root under G upon L आउँछ। रुट अन्डर जी भनेको कति हुन्छ? 9.8 हुन्छ र लेन्थ भनेको 4 हुन्छ। यो गर्दाखेरि लगभग 1.56 रेडियन पर सेकेन्ड आउँछ omega. So V equal to 1.56, 1.56 into R भनेको छ हाम्रो 0.2 छ। यति निकाल, एउटा एन्सर आउँछ, लगभग 0.3 मिटर पर सेकेन्ड आउँछ। र एक्सलरेसनको फर्मुला के थाहा छ? A acceleration equal to omega R square थाहा छ। ओमेगा भनेको कति आएको छ? 1.56, आर भनेको 0.2को होल स्क्वायर आएको छ। र यो भनेको 0.3को नै हुन्छ, किन भन्दाखेरि 1.56 into 0.2 into 0.2 हो। अनि हामीलाई के थाहा छ? 1.56 into 0.2 भनेको 0.3 हो। सो 0.3 इन्टु 0.2 भनेको कति हुन्छ हाम्रो भाइ बहिनीहरू? 0.5 हुन्छ। रुक ल, Acceleration is to omega, रुक ल, एक्सलेरेसनको फर्मुला के छ यहाँ हेर। एक्सलरेसनको फर्मुला के थाहा छ हामीलाई? Acceleration is to omega square R हो नि त, ओमेगा स्क्वायर हो। एक्सलरेसनको फर्मुला ओमेगा स्क्वायर are हो, ओमेगा स्क्वायर are पो हो त, यो होइन नि त। एक्सलरेसनको फर्मुला के हो? ओमेगा आर स्क्वायर हो। सो ओमेगा भनेको कति आएको छ हामीलाई? 1.56 आएको छ। र आर भनेको हामीलाई कति थाहा छ? 0.2को होल स्क्वायर थाहा छ। So 1.56 into 0.2 into 0.2, 1.56 into 02 भने 0.3 इन्टु 0.2 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि 0.5 आउँछ। तेरिका मुखले एउटा भनिरहेको छु, एन्सर एउटा गरिरहेको छु है। एक्सप्रेसन भनेको कति हो? ओमेगा स्क्वायर are हो। ओमेगाको स्क्वायर पो गर्ने त, 1.56को होल स्क्वायर इन्टु आर भनेको कति हो भाइ बहिनीहरू? 0.2 हो। र यो गर्दाखेरि 1.56 into 0.2 into 1.56 आउँछ। यो गर्दाखेरि 0.5 meter per second square आउँछ। बुझ्नुभयो? हेर्नुहोस् त, ओमेगा स्क्वायर are पो हो त फर्मुला। सो ओमेगा स्क्वायर भनेको त 1.56को होल स्क्वायर पो हो त। म ओमेगा आर स्क्वायर भन्दै 0.2को होल स्क्वायरमा हालिरहेको छु। Acceleration equal to omega R कहाँबाट आयो? माथि हामीले पढेकै छौँ। ओके, यति बुझ्नुभयो? ओके, यो क्वेसन पनि तपाईँहरूकोबाट मिल्छ नै पक्का। अब अर्को क्वेसन छ भाइ बहिनीहरू, गर्नुहोस् त सबैले। एउटा अब्जेक्ट छ, एन अब्जेक्ट मुभिङ विथ, एकैछिन ल, उठ्नु भयो भने हुन्छ।
चार्ज गर्नु ल। ओके, एकछिन ल, एउटा question. An object moving with कति भाइ बहिनीहरू? With SHM has an amplitude of 0.02 m and frequency of 200 hertz, frequency of 20 hertz. Calculate के के क्यालकुलेट गर्नुहोस्? फर्स्टमा क्यालकुलेट गर्नुहोस् यसको time period is equal to what. सेकेन्डमा क्यालकुलेट गर्नु acceleration at lowest point and end. र थर्डमा क्यालकुलेट गर्नुहोस् भेलोसिटी एट सेम है, लोएस्ट पोइन्ट एन्ड इन्ड। ल गर्नुहोस् त कति आउँछ। म तपाईँहरूको च्याट पनि हेर्छु ल। मेरो अर्कोमा चाहिँ मेसेज गर्नु भनेको थिएँ मैले। हेर्नुहोस् त भेलोसिटी एट कति हो? ओके, आइन्स्टाइन कहाँबाट Einstein? Okay, isn't it charging? किन चार्ज भएको छैन? हेर्नुहोस् त, गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। हामीलाई के को दिएको छ? आर दिएको छ 0.02 मिटर, फ्रिक्वेन्सी कति दिएको छ? 20 हर्ज दिएको छ। टाइम पिरियडको फर्मुला के हो? 1 अपन एफ हो। 1 अपन एफ हो कि नै? टाइम पिरियड भनेको 1 upon F. So 1 upon 20 गर्दाखेरि कति आउँछ? 0.05 सेकेन्ड आउँछ। टाइम पिरियड त आइहाल्यो। सो सेकेन्डमा हामीलाई के सोधेको छ? एक्सप्रेसन सोधेको छ। एक्सप्रेसनको फर्मुला ओमेगा स्क्वायर why हो। मिडलमा भनेको लोएस्ट पोइन्टमा, एक्सप्रेसन एट लोएस्ट पोइन्टमा वाइ भनेको कति हुन्छ भाइ बहिनीहरू? 0 हुन्छ। मैले हिजो भनेको थिएँ नि त, एउटा सिम्पल पेन्डुलम छ भने यसको मिडल पोइन्टमा 0 हुन्छ अथवा मिन पोजिसनमा 0 हुन्छ र यतापट्टि why equal to are हुन्छ। सो के हुन्छ? Why equal to 0 भएपछि एक्सप्रेसन इक्वल टु 0 एट कहाँ भाइ बहिनीहरू? लोएस्ट पोइन्टमा। तर एक्सलरेसन एट इन्ड भनेको के हो? इन्ड अर म्याक्सिमम पोजिसनमा कति हुन्छ? Acceleration equal to omega square R हुन्छ। So omega square into R भनेको कति छ भाइ बहिनीहरू? 0.02। र ओमेगाको फर्मुला के थाहा छ हामीलाई? ओमेगा स्क्वायर भनेको कति कसरी निकाल्न सक्छौँ? ओमेगा स्क्वायर भनेको कसरी निकाल्न सक्छौँ? ओमेगा भनेको 2 पाई एफ भयो, स्क्वायर इन्टु 0.02 भइहाल्यो। So 2 into 22 upon 7 into frequency भनेको 20 छ, यसको होल स्क्वायर इन्टु 0.02 गर्नुहोस्, एक्सलेसनको एउटा एन्सर आउँछ। कति आउँछ आफैले हेर। अनि भेलोसिटी कहाँ सोधेको छ? एउटा लोएस्टमा सोधेको छ। अब भेलोसिटीको फर्मुला के थाहा छ? V equal to omega root under R square minus Y square थाहा छ। लोवेस्टमा, लोएस्ट भनेको हाम्रो के हो भाइ बहिनीहरू? मिन पोजिसन हो। मिन पोजिसनमा वाइ भनेको कति हुन्छ? 0 हुन्छ। सो के भन्न सक्छौँ हामीले? V equal to omega root under R square minus 0 हुन्छ। So V equal to omega R हुन्छ। सो भी इक्वल टु ओमेगाको भ्यालु भनेको 2 इन्टु 2 पाई एफ है। एफको भ्यालु आफै राख्नु, क्यालकुलेसन त आफैले गर्नु पऱ्यो, मैले आइडियामा सिकाइदिन्छु। 2 पाई एफ इन्टु are भनेको हामीलाई कति थाहा छ? 0.02 थाहा छ। सो भेलोसिटी एट लोएस्ट कति आउँछ? यति आउँछ। यसलाई क्यालकुलेट गर्नुहोस्। र थर्ड यसको अर्को भनेको भेलोसिटी एट कहाँ भाइ बहिनीहरू? इन्डमा अथवा म्याक्सिमम पोजिसनमा कति हुन्छ भाइ बहिनीहरू? भेलोसिटी भनेको ओमेगा अनि के हुन्छ? आर र वाइ बराबर हुन्छ, because इन्डमा त आर इक्वल टु why हुन्छ। So omega square R square minus R square हुन्छ। So velocity equal to 0 हुन्छ। आहा, ल बुझ्नुभयो नि? हेर्नुहोस् त, चट्ट चट्ट गरेपछि 4 मार्क्स झट्ट झट्ट आउँछ। यहाँ एउटा एन्सर आउँछ, यहाँ एउटा एन्सर आउँछ र यहाँनिर एउटा एन्सर आइसक्यो। ल रुक ल, okay okay, good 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 good, answer आइरहेको छ सबैबाट। ओके, यो कुरा नि भयो। यो क्वेसन स्क्रिनसट गर त, इम्पोर्टेन्ट क्वेसन हो है, सजिलो छ तर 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 के छ भाइ बहिनीहरू? इम्पोर्टेन्ट छ। ओके, अब एउटा क्वेसन गर्नुहोस्।
एउटा क्वेसन गर्नुहोस्, यो नि अर्को इम्पोर्टेन्ट क्वेसन है। The displacement y of a mass VIBRATING vibrating with SHM is given by के हो? Is given by y equal to 20 sin 2 pi t। अत्याधिक फेमस क्वेसन, 2 पाई टी। र तपाईँहरूलाई y चाहिँ केमा दिएको छ? मिलिमिटरमा दिएको छ, टाइम पिरियड सेकेन्डमा दिएको छ। सो फाइन्ड के के भनिदिन्छ भाइ बहिनीहरू? फर्स्टमा सोधिन्छ एम्प्लिट्युड कति हो, एम्प्लिट्युड भनेको आर कति हो, र सेकेन्डमा सोधिन्छ टाइम पिरियड कति हो, टाइम पिरियड कति हो, र थर्डमा सोधिन्छ भेलोसिटी कति हो at mean position, at mean position भनेर सोधिन्छ। ल अब भन्नुहोस्, कसरी भन्नुहुन्छ भन्नुहोस्। याहु,
एम्प्लिच्युड त 20 भइहाल्यो नि त त्यतातिर।
कति होला? हजुर
एम्प्लिच्युड त 20 भइहाल्यो त।
भइहाल्यो। कसरी भयो त्यो कुरा चाहियो नि त मलाई। हेर त, यसलाई हामीले केसँग कम्पेयर गर्ने त भन्दाखेरि y equal to r sin omega t सँग कम्पेयर गरिदिने।
कम्पेयर गर्ने त्यसलाई
यहाँ कति छ?
ओमेगा टीसँग compare गर्ने।
Y equal to 20 sin 10 pi upon t छ। हेर त, y y बराबर छ, सो साइन साइन बराबर छ। अब ओमेगा भनेको 10 पाई हुन्छ, कति हुन्छ? ओमेगा भनेको 10 पाई हुन्छ, आर भनेको 20 हुन्छ। यतिबाट सब क्वेसन मिल्छ क्या, धेरै कुरा सोच्ने नै होइन। एम्प्लिट्युड are आइहाल्यो, 20 mm आइहाल्यो। यसलाई चेन्ज गरिदिनु भयो नि गरिदियो, 20 into 10 to the power minus 3 meter गरिदियो। टाइम पिरियड भनेको कति थाहा छ? टाइम पिरियडको फर्मुला भनेको ओमेगा थाहा भएपछि थाहा हुन्छ। ओमेगा भनेको 2 पाई एफ हो र एफ भनेको 1 अपन टी हो। सो ओमेगाको भ्यालु कति दिएको छ? 10 पाई दिएको छ, equal to 2 pi upon T. Pi pi कट्यो, 2 5 जा 10। So time period equal to 1 upon 5 आउँछ time period, dot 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 second, dot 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 second आउँछ सेकेन्डको एन्सर। र थर्डको एन्सर भनेको भेलोसिटी एट मिन पोजिसन भनेको छ। भेलोसिटी भन्दा omega r square minus y square हो। सो ओमेगा र मिन पोजिसनमा के हुन्छ? Why equal to 0 हुन्छ। सो ओमेगा are हुन्छ, v equal to omega R हुन्छ, भी इक्वल टु ओमेगाको ठाउँमा 10 पाई, आर भनेको 20 into 10 to the power minus 3 जति आउँछ त्यति मिटर पर सेकेन्ड हुन्छ। र यति आफैले हेर गरेर है त। बुझ्या छौ तिमीहरूले? कस्तो छ तिमीहरूले के बुझ्या छौ कि नै? अलिकति पेसमा जान्छ क्लास, किनभने this is crash course र तिमीहरू 12मा पुगिसकेको छौ भने र if you are science student, मैले त 2x video हेर्थेँ, मैले गीत पनि 2xमा सुन्न थालेको थिएँ है त। Okay Pappu, you are doing right, so one puppy for you, not POPPY puppy है त, PUPPY चाहिँ हो फेरि है। हजुर, thank you भने क्या। ओके, अब लास्ट क्वेसन गरौँ एउटा न्युमेरिकल। र यसको के आउँछ त भन्दाखेरि भाइ बहिनीहरू, म तिमीहरूलाई एउटा आइडिया भन्छु। जहिले पनि फिजिक्स पढ्दाखेरि, I'm teaching physics since 3 years, 3 years भइसकेको छ, मलाई थाहा पनि छैन। फिजिक्स पढाउन थाल्दाखेरि एउटा कुरा आफूले गर्दा पनि I'm physics student, so के कुरा रियलाइज गर त भन्दाखेरि फर्स्टमा तिमीहरूले लेसन पढ्नै पर्छ भाइ बहिनीहरू, लेसन एकचोटि पढ्नै पर्छ। त्यसपछि की कन्सेप्ट पढ्नुपर्छ। के पढ्नुपर्छ? की कन्सेप्ट भनेको मैले तिमीहरूलाई हाइलाइट गर्दैछु नि माथि, त्यो भनेको की कन्सेप्ट हो। हेर त, मैले की कन्सेप्ट बाहेक अरू केही लाग्छ त फर्मुला? हेर त, ओमेगा 2 पाई एफ भनेको त्यहीँ पढायो, यो फर्मुला त्यहीँ पढाएको हो, यो फर्मुला त्यहीँ पढाएको हो, यो फर्मुला त्यहीँ पढाएको, यो फर्मुला त्यहीँ पढाएको, यहाँ फर्मुला त्यहीँ पढाएको, सबै थोक मैले माथि पढाएको छु की पोइन्टमा, की कन्सेप्टमा। त्यसपछि के गर्नुपर्छ हामीले? रिभाइज गर्नुपर्छ र सिम्पल सिम्पल कान्छीको भने जसरी नै सिम्पल क्वेसन गर्नुपर्छ र आफ्टर that simple question गर्नुपर्छ। यो मिल्न थालेपछि तपाईँहरूको के आउँछ त भन्दाखेरि तपाईँहरूको मार्क्स बी प्लसको ग्रेडमा जान थाल्छ सबै च्याप्टरमा। सो त्यसपछि बी प्लसबाट ए र एमा ए प्लसमा जानलाई अत्याधिक गाह्रो हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि हार्ड हार्ड क्वेसन, कन्सेप्चुअल क्वेसनहरू सरी कन्सेप्चुअल त हाम्रो सिम्पल क्वेसनमै पर्छ, मतलब हार्ड हार्ड च्यालेन्जिङ च्यालेन्जिङ क्वेसनहरू चाहिँ हामीले गर्दै जानुपर्छ। This is the diagram है त। यसरी गयो भने you can succeed in physics, अथवा नत्र भए गाह्रै छ, तुझे भगवान ही बचा सकता है है त। ओके, ओके, एउटा क्वेसन गरौँ है। अनि हामी के गर्छौँ त भन्दाखेरि युट्युबमा त्यसपछि चाहिँ अब तिमीहरूको एक्जाम भइरहेछ, त्यसपछि यो सकिन्छ, अनि मैले के गरिदिन्छु त भन्दाखेरि एउटा फेरै वान सर्ट भनेर हालिदिन्छु। त्यसमा चाहिँ ओल्ड is gold अझ धेरै गहिराइमा जान्छ। ओल्ड is gold त अलमोस्ट तिमीहरूको कुन चाहिँ क्वेसन मिल्दैन म भाठान लिएर आऊ न, यति लेसन पढेर कुन चाहिँ क्वेसन मिल्दैन म भाठान लिएर आऊ। अनि त्यसपछि के आउँछ तिमीहरूको एकचोटि क्वाड सेसनहरू फेरि युट्युबमा हुन्छ, त्यसमा चाहिँ हायर लेभलको क्वेसन गराइन्छ। अनि बल्ल यति गरेपछि हायर लेभलमा टेक्दाखेरि चाहिँ ए यो हो नि त भनेर बुझ्छ। अहिले हायर लेभल गराउन थाल्यो भने तिमीहरू यो लेभलमा नि पुगेको छैन, कहाँबाट मिल्छ। अब कुरा छोडिदिउँ। SP whose length is 1.0 meter oscillates 30 times per minute in a certain place, per minute in a certain place, find gravity. कति हो भाइ बहिनीहरू? Gravity, not gravity, gravity, gravity. Okay, ल गर्नुहोस् त। एउटा सिम्पल पेन्डुलम के के दिएको छ? लेन्थ दिएको छ 1 meter, oscillates 30 times per minute भनेको एक मिनटमा 30 चोटि यताउति गर्छ। सो 1 मिनटमा 60 सेकेन्ड हुन्छ, सो 30 भयो। So 30 upon 2 equal to time period 2 second आयो। अब त आफै गरेर हेर, मैले आफै गरिदिइसकेँ। T equal to 2 pi root under L upon G equal to 2 pi root under L भनेको 1 भयो, अपन जी भनेको कति भयो? ए जी भनेको त हामीले सोधेकै छ। सो टाइम पिरियडको फर्म कति आयो? 2 equal to 2 pi root under A 1 होइन 1 हो, एल लेन्थ भनेको यो छ नि त जी भयो, 2 2 काट्यो। So 1 equal to 1 upon pi equal to root under 1 upon G आयो। यसलाई स्क्वायर गरिदिउँ, 1 अपन पाईको whole square equal to 1 upon G भयो। यसलाई सल्भ गर्दै जाँदाखेरि 1 अपन 22 अपन 7 को whole square equal to 1 upon G आयो। सो जी भनेको कति आउँछ? 22 अपन 7 को होल स्क्वायर आउँछ होला। हेर्नुहोस् त एकचोटि कि कहीँनिर मिस्टेक भयो, हेर्नुहोस् त। 22 अपन बाई 7 को होल स्क्वायर कति हुन्छ? मसँग क्यालकुलेटर छैन, म हेर्छु है त। गर्नुहोस् त। 22 अपन 7 को होल स्क्वायर इन्टु 3.14 लगभग 9.87 जति आउँदो रहेछ। त्यो भनेको लगभग अर्थ के जस्तै 9.87 आउँदो रहेछ ग्राभिटी। कति आयो ग्राभिटी भनेको भाइ? आच्छी मेटिन मेट्यो बाबु। Okay, gravity equal to 9.87 meter per second square आउँदो रहेछ। बुझ्नुभयो? केही कन्फ्युजन छ? ओके, यति नै हो मेन क्वेसन भनेको, जति गराए पनि यति नै हो। ओके, एउटा क्वेसन दिन्छु ल। ओके, एउटा एमसिक्यू गरौँ। The bob of vibrating SP, the bob of vibrating SP भनेको simple pendulum comes to rest due to फर्स्टमा यसको मासले गर्दाखेरि, सेकेन्ड अप्सनमा दिए जाएगा friction of with air, थर्डमा दिया जाएगा टेन्सन इन स्ट्रिङ र डीमा दिया जाएगा gravity. So what will be the answer? Please comment down. बादललाई हेरी बस्छु कहिले। के हो एन्सर? एनिवान नोज? मैले क्लासमा पढाइसकेको छु। सो you can, if the length of single by 20%, okay. Okay, है त यो क्वेसन लेखिदिन्छु म।
ओहो।
Friction.
Okay, due to air friction. मैले क्लासमा पढाएको छु कि नै भाइ, भनिदेऊ त। Okay, copy and delete. Okay, साइन्टिस्टको question दिन पाइरहँदाखेरि I'm feeling so much happy है त। ओके, हेर त, फ्रिक्सन विथ के हो? एयर। मैले पढाएको छैन भने तिमीहरू माथि गएर हेर्न सक्छौ, माथि गएर हेर्न सक्छौ, अझ माथि जाऊ। मतलब एयर फ्रिक्सनको कारण गर्दाखेरि त्यो पेन्डुलम भइरहेको, ओसिलेट भइरहेको कुरा रेस्टमा आउँछ भनेर पढेको थिएँ। सो यहाँबाट हेर त, टाइप्स अफ ओसिलेसनको यहाँबाट क्वेसन सोध्दो रहेछ एमसिक्यूमा भनेपछि छोड न अरू कुरा, बुझिहाल्यो है। ओके, यति त बुझिगयो। ओके, अब भाइको क्वेसन छ, if the length of second pendulum, okay, sorry, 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 एउटा सेकेन्ड पेन्डुलम भन्नेको टपिक छुटेको रहेछ। And thank you Einstein, Deepak Mandal, his name is Deepak Mandal.
Ayush हो सर, आयुष।
हजुर?
आयुष नाम छ, आयुष।
यहाँ दीपक मण्डल छ त।
जा गल्तीले लेखायो।
ओहो, कस्तो गल्ती गरेर। ल, उसको नाम सर्ट के भन्छ त्यसलाई, के भन्छ यार त्यो अरूलाई दिनलाई के भन्छ अरे, लाइक युट्युबमा दिँदाखेरि, कुनै लाइभ स्ट्रिममा चाहिँ दिँदाखेरि ओपी लाइभ के भन्छ नि?
Sort out.
Sort out नै साउट आउट, साउट आउट। ल, साउट आउट दिएँ है त मैले आइन्स्टाइनलाई। ओके, सेकेन्ड पेन्डुलम भन्ने टपिक छुट्टैको रहेछ। This is one of the very much important question. Second pendulum भनेको कसैलाई थाहा छ भने you can answer है त। सेकेन्ड पेन्डुलम भनेको एउटा यस्तो टाइपको पेन्डुलम हो जसको टाइम पिरियड कति हुन्छ भाइ बहिनीहरू?
2 सेकेन्ड।
2 सेकेन्ड।
2 सेकेन्ड हुन्छ। कति हुन्छ?
2 सेकेन्ड।
2 सेकेन्ड हुन्छ। भनेपछि अब हामीलाई के सोधिन्छ भन्दाखेरि एक्जाममा टाइम पिरियड भनेको सेकेन्ड पेन्डुलमको एउटा हुन्छ, कति हुन्छ म भन्छु ल। उनीहरूले 2 सेकेन्ड भनेको छन्, राइट छ कि रङ छ तिमीहरू एकचोटि सोच्नु, किन भन्दाखेरि आफैले सोचेर गरेको राम्रो हुन्छ। अनि हामीलाई के क्वेसन सोधिन्छ त भन्दाखेरि टाइम पिरियड यसको यति हुन्छ, सो फाइन्ड आउट लेन्थ भनेर सोधेको हुन्छ। के हुन्छ? लेन्थ भनेर सोधेको हुन्छ। सेकेन्ड पेन्डुलमको टाइम पिरियड हो 2 सेकेन्डै हुन्छ। अब हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L upon G थाहा छ। सो सेकेन्ड पेन्डुलमको टाइम पिरियड कति हुन्छ? 2 सेकेन्ड हुन्छ, equal to 2 pi root under L upon G. यो क्वेसन हामीले घुमिफिरी कहीँनिर गरेर रहेछौँ कि रहेनछौँ एकचोटि सोच त भाइ बहिनीहरू। यो क्वेसन हामीले कहीँनिर गरेका छौँ कि नै आज नै सोच त। यो क्वेसन हेर त, यहाँनिर गऱ्यौँ कि नै हामीले? नि ठ्याक्कै हेर त, ठ्याक्कै यस्तो टाइपको गरेका छौँ नि हामीले। हेर त, यहाँनिर एल मात्र त हो त, हेर त, त्यही कुरा नै हो है त। अब हेर, यहाँबाट टी काट्यो, 1 by pi equal to root under L upon 9.8 हुन्छ र 1 अपन पाईको whole square equal to L upon 9.8 हुन्छ। एल भनेको 9.8 इन्टु 1 अपन पाईको होल स्क्वायर आउँछ। यो भनेको हाम्रो लगभग कति हुन्छ यसको लेन्थ? एकचोटि क्यालकुलेट गरेर त मलाई ठ्याक्क लेन्थहरू याद छैन, किन भन्दाखेरि क्यालकुलेट गरेपछि नै आउँछ। सो लेन्थ याद गर्नुपर्ने नै जरुरतै आएन कहिले पनि। लेन्थ भनेको हाम्रो लगभग 0.09 जस्तो आउँछ जस्तो लाग्छ, 0.99 मिटर आउँछ जस्तो लाग्छ। एकचोटि क्यालकुलेट गरेर हेर्दा त 0.99 मिटर आउँछ जस्तो लाग्छ। यसलाई क्यालकुलेट गर न, क्यालकुलेटर छ होला तिमीहरूसँग। रुक ल, मैले क्यालकुलेटर लिएँ। 9.8 इन्टु होइन, फर्स्टमा 22 अपन 7को स्क्वायर गरेर
0.99।
0.99 मिटर आउँछ। हेर्नुहोस् त, अब हामीलाई क्वेसन के सोधिन्छ त भन्दाखेरि भाइको एउटा क्वेसन त एक ठाउँमा रहेको छ, त्यो क्वेसन त हामीले निकाल्नै छ। तर हामीलाई एक्जाममा क्वेसन के भनिदिन्छ त भन्दाखेरि the find out the length of find out the length of second pendulum भनिदिन्छ। तब कुन प्रोसेस गर्छौँ हामीले? यही गरिदिन्छौँ। कसरी गरिदिन्छौँ? सेकेन्ड पेन्डुलम भनेको एउटा यस्तो टाइपको पेन्डुलम हो जसको टाइम पिरियड कति हुन्छ भाइ बहिनीहरू? 2 सेकेन्ड हुन्छ। सो लेन्थ भनेको कति आयो? 0.99 मिटर आयो। अब भाइको क्वेसन पढिदिउँ। If the length of second pendulum is increase by 20%, how many second will it lost per day? अब त आफैले निकाल।
period is inversely proportional to root under L भन्ने छ। टाइम सेकेन्ड पेन्डुलमको 2 हुन्छ। सो कतिले घट्यो भन्दाखेरि लेन्थ हाम्रो 20%ले घटेको छ। सो अब आफैले सल्भ गर्न सक्छौ। हेर त, सेकेन्ड पेन्डुलम यति नै भयो। यहाँनिर तिमीहरू कन्सेप्ट कहाँनिर मिस्टेक भयो हुनसक्छ त भन्दाखेरि सेकेन्ड पेन्डुलम भनेको के हो नथाहा भएर भए हुनसक्छ। सो यसरी चाहिँ हामीले यो क्वेसनको गर्छौँ, बुझ्यौ? अरू केही क्वेसन छ? अरू केही क्वेसन छ भने यसरी नै छुट्टेको कुराहरू यसरी आउँछ क्या क्वाडमा, जहाँ जहाँ माथि छुटेको छ त्यहाँ त्यहाँ आउँछ।
सर, त्यो एमसिक्यू थियो। सर?
एमसिक्यू म तिमीहरूलाई एमसिक्यू मसँग यहाँ पिडिएफ नभएर हो। तिमीहरू एमसिक्यू गर ओल्ड is गोल्डको, ओल्ड is गोल्डको एमसिक्यू गर। त्यहाँनिर मलाई याद भएकोमा ओल्ड is गोल्डको एमसिक्यूमा तिमीहरूले एउटा दुईटा बाहेक अरू सबै मिलाउँछौ होला, एउटा दुईटा बाहेक सबै मिलाउँछौ ओल्ड is गोल्डको। किन भन्दाखेरि
होइन सर, मैले सोधेको क्वेसन एमसिक्यू थियो, एन्सर पनि मिलेको थियो, सेकेन्डमा एन्सर छ।
यसको यो तिमीले मलाई सोधेको
हो।
अप्सन कति कति छ भन त, स्वाट्ट यसरी नै निकालिदेऊ न, यसलाई सल्भ गर न एकचोटि।
ए नम्बर।
यस्तो यो ओल्ड is गोल्डको क्वेसन हो कि के को क्वेसन हो?
अस्ति इक्जाममा सोधेको क्वेसन हो।
ओके, एक्जाममा सोधेको क्वेसन हो।
सेकेन्ड।
ल गरिदिउँ न त है, एमसिक्यूमा सोधेको छ भन्ने छ भनेको छ उसले, सो गरिदिउँ नै है त। ल म पेन अट्याच गरिदिन्छु। के भनेको छ त भन्दाखेरि हाम्रो के भनेको छ क्वेसनमा, फर्स्टमा क्वेसन पढ। If the length of second pendulum is increased by 20%, how many second will it lose भनेर सोधेको छ। ओके, यसलाई फेरि कपी गरेर तल लैजाऊँ, कपी यहाँनिर पेस्ट गरौँ। एन्सर कति आयो त्यहाँ दिएको छ हेरेर भन ल।
एन्सर चारवटै छ। यो फर्स्ट नम्बरमा छ 864 सेकेन्ड।
अनि एमसिक्यूमा चारवटै त हुन्छ, रुक ल।
चारवटै छ, एमसिक्यूमा चारवटै नि झन्। फर्स्ट नम्बरमा 864 सेकेन्ड छ।
ओके ल, 864 सेकेन्ड छ। सेकेन्डमा
सेकेन्डमा थ्री
यहाँ लुजेस गेन पनि भन्यो होला, पक्कै नै भनेको छ भाइ। ए क्वेसनमै लुज भनेको छ नि त, त्यही भएर लुज नदिइहाल्नु।
होइन, if the
ल भन भन भन, बुझेँ बुझेँ।
3427।
3400
27, 427।
3427।
हो सर। अनि सी नम्बरमा छ
अर्को
3727 सेकेन्ड।
3727 सेकेन्ड छ। फोर्थमा
लास्टमा छ 3927 सेकेन्ड।
भन 3927 सेकेन्ड। ओके ल गरेर थाल्यौँ है त। हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L upon G भन्ने थाहा छ। हामीले यहाँबाट के भन्न पाउँछौँ? T is inversely proportional to L भन्न सक्छौँ। सो हामीले के भन्न सक्छौँ त भन्दाखेरि change in time period upon time period is equal to यो रुट अन्डरलाई हामीले 1/2 गरिदिउँ, root under L upon L गरिदिउँ। हेर त, यो एल भनेको 1/2 हो कि नै? यो रुट अन्डर एल भनेको एल अपन 2 हो। सो चेन्जको फर्मुला यो हुन्छ, 1/2 भयो। कति पर्सेन्टले चेन्ज भएको छ? Root under L upon L कति दिएको छ यहाँ? 20% दिएको छ। सो 20 गरिदिएँ, is equal to 2 10 जा 20 is equal to कति आयो? 10% आयो। So root under T upon root under, sorry त्यसलाई के भन्छ, change in time period upon time भनेको कति आयो हाम्रो? 10 आयो। 10% भनेको कति हो? 10/100 हो। 10% भनेको 10/100 हो। सो 1 1 कट्यो। Root under T up, sorry root under भन्छ change in time period upon T is equal to 1/10 हो। अनि हामीलाई के थाहा छ? यो टाइम पिरियड टी भनेको कति हुन्छ भाइ बहिनीहरू? सेकेन्ड पेन्डुलम भनेको छ। हेर त, सेकेन्ड पेन्डुलम हुन्छ भने टी भनेको कति हुन्छ भाइ बहिनीहरू? हाम्रो 2 हुन्छ, is equal to 1/10 भयो। So change in time period भनेको कति हुन्छ? चेन्ज इन टाइम पिरियड भनेको 2 अपन कति भयो? 10 भयो, भनेको 1/5 भयो। कति भयो? 1/5 भयो। अब हामीलाई के सोधेको छ? टाइम लुजेस पर डे सोधेको छ। के सोधेको छ? पर डे सोधेको छ, पर डे सोधेको छ। सो 1/5 इन्टु हाम्रो कति हुन्छ त भन्दाखेरि 3600 सेकेन्ड 24 घन्टामा हुन्छ। हेर्नुहोस् त, इन अ डे भनेको एक डेमा कति सेकेन्ड हुन्छ? 86400 हो कि नै? 86400 नै हो जस्तो लाग्छ मलाई। ठ्याक्क यो क्यालकुलेट गरेर त, क्यालकुलेट हान त, अब आउँछ कि नै?
त्यतिकै हुन्छ सर।
यत्तिकै हुन्छ। एन्सर कति आउँछ? अब गर न, यसलाई गरिदियो त क्यालकुलेटरमा, जति एन्सर आउँछ त्यति नै हो।
17,280।
17,000
280 80।
17,280 भनेपछि एमसिक्यूमा केही न केही त रङ छ। रुक ल, म त्यही पनि एकचोटि सल्भ गरेर हेरिदिन्छु। 3600 into 24, 24 upon 2 upon 2। रुक ल, 3600 इन्टु कति हुन्छ त भन्दाखेरि इन्टु 24 डिभाइड बाई 2 भनेको यति नै आउँछ एन्सर, यति नै आउँछ। जति एन्सर आहा त्यति नै आएको छ है त। कति आएको छ त भन्दाखेरि यसलाई क्यालकुलेट गरिदिउँ। ओके, जति आहा त्यति नै एन्सर हो है त। 86400 डिभाइड बाई 5, यति नै एन्सर। 1780 आएको छ, 17,280 आएको छ। हेर त, टाइम पिरियड पर डे भनेको छ नि त, पर डेमा त यति नै सेकेन्ड हुन्छ। सो 1720 नै हुन्छ टाइम लुजेज, यति सेकेन्ड नै हुन्छ। त्यो एमसिक्यूमा केही होला अथवा केही अरू कुरा होला, छैन त। यही how many second will it loss per day, पर डेमा त यति नै हुन्छ, 86400 नै, यति नै हो एन्सर। त्यहाँनिर कुनै 20% नै दिएको छ, त्यही नै हो। एकचोटि मलाई क्वेसन त्यही पनि पठाऊ, तिमीले लेखेकोमा र त्यहाँनिर के फरक छ कि है त। अहिलेलाई यति नै गरौँ। अरू केही क्वेसन छ भने सोध ल।
छैन सर।
छैन है। हामीले सबै थोक सकायौँ। हेर त, एसएचएम हामीले तिनवटा लेक्चरमा सबै थोक सकायौँ। अब तिमीहरूले आफैले प्र्याक्टिस गर, तिमीहरूकोमै भर पर्छ अब सबै थोक है त। In a day, in a day, in a day, in a day. यसलाई एकचोटि डिभाइड बाई 2 गर त, यसलाई एकचोटि डिभाइड बाई 2 गर त, कति आउँछ?
8640।
8640 आउँछ। यहाँनिर 864 मात्र छ कि 8640 नै छ भाइ?
त्यही छ सर, 864। मैले त त्यहीमा टिक लगाएको थिएँ।
ओके, एउटा के सेन्समा दिया हुनसक्छ त भन्दाखेरि यसलाई डिभाइड बाई 2 भनेको चाहिँ 24 our calculate नगरेर 12 our calculate गरेको एउटा सेन्स हुनसक्छ। तर अ डे भनेपछि हामीले नर्मली 24 आवरै बुझ्छौँ। सो 24 आवरमा यति नै हुन्छ। मानौँ 12 आवरलाई डे सम्झेको छ भने यसलाई डिभाइड बाई 2 गर्दाखेरि 8460 यदि मानौँ यहाँनिर 8460 सेकेन्ड छ भने चाहिँ यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अ डे भनेर 12 आवरलाई कम्पेयर गरेको मान्न सकिन्छ। तर हामीलाई यहाँनिर यो एन्सरै नआएपछि त हामीलाई जति एन्सर आएको छ त्यति नै मानिदिनु पर्छ। डिभाइड बाई 2 नै छोडेर 17280 सेकेन्ड नै मान्नुपर्ने हुन्छ। यसरी हुन्छ क्या